नमस्ते, नयाँ पुस्तामा स्वागत छ। हिजो जुन महिनाको 5 तारिक अर्थात् विश्व वातावरण दिवसका दिन हामीले प्लास्टिक प्रदूषणमाथि प्रहारका बारेमा कुरा गर्यौं। आज पनि हामी प्लास्टिकमा नै केन्द्रित रहनेछौँ। पुनः प्रयोगबाट उपकरण, जिज्ञासा मेटियो। प्लास्टिक कम गर्ने एउटा उपाय त्यसको पुनः प्रयोग हो। ललितपुरको एउटा स्कुलका बालबालिकाहरूले प्लास्टिकको पुनः प्रयोगका उपायहरू सिक्दैछन्।
कक्षा 10 अनि उमेर चाहिँ मात्र 14-15, तर क्षमता र सिपका आधारमा भने निकै अगाडि। चारजना साथी मिलेर एकअर्कालाई सहयोग गर्दै यो समूहले विभिन्न किसिमका उपकरण बनाएको छ। उद्देश्य चाहिँ नेपालका गाउँमा भएका विभिन्न समस्यालाई समाधान गर्ने हो।
अविकासित गाउँहरूमा हाम्रो यो बिजुली जान सकेको छैन। तसर्थ हाम्रो देश एउटा क्लाइमेटको एउटा धनी देश, त्यसै भएर हामीले यसको प्रयोग गरेर हामीले इलेक्ट्रिसिटी जेनेरेट गरेर गाउँ गाउँमा पुर्याउन सक्छौँ।
As we know that Nepal is agricultural country, in hilly region there is lack of facility like irrigation, fertilizers. So we have make sprinkle for irrigation to help farmers.
यो समूहले बनाएका सामग्रीमा विशेष गरी फालिएका प्लास्टिक र कागजका सामानहरूको प्रयोग भएको छ। यसबाट वातावरण संरक्षणमा ठूलो सहयोग पुगिरहेको छ। ललितपुरको वीरेन्द्र स्मृति शिक्षा सदनका विद्यार्थीहरूले फोहोरको पूर्ण प्रयोग र आफ्नो सिपको पनि विकास हुने भएकाले यो प्रविधिको सुरु गरेका हुन्। यो समूहले बनाएका हरेक सामग्रीले आफ्नै छुट्टै विशेषता बोकेका छन्।
हाम्रो देशमा धेरै रोड फेसिलिटिजहरू कम छ, त्यसको लागि हामी स्टुडेन्टहरूले केही गर्न सक्छौँ भनेर यस्तो जेसिबीहरू बनाएर यो कन्स्ट्रक्सनको लागि बनाएका हौँ।
यो चाहिँ जाडो महिनामा काम लाग्छ। जाडो महिनामा हामीलाई थाहा छ जाडो नै हुन्छ, त्यसैले यसले गर्मी पार्छ।
कसैको जिज्ञासा मेटियो, कसैलाई मन छुयो त कसैलाई प्रेरणा मिल्यो। काठमाडौँ कौशलटारको जनप्रेमी माध्यमिक विद्यालयका विद्यार्थीले नयाँ पुस्ता हेरेपछिको अनुभव हो यो।
मलाई रिपोर्ट चाहिएको चाहिँ नृत्यकलाको हो होइन। यो पुरै रिपोर्टमा चाहिँ कुनै पनि नृत्यकलाको केही पनि समावेश गरेको छैन। मलाई नृत्यमा धेरै रुचि छ होइन, अनि नृत्यमा मेरो रुचि हुनाले मलाई नृत्यको रिपोर्ट चाहिएको छ। नृत्यमा धेरैजना विद्यार्थीहरू बसेको छन्, तर उनीहरूले आफ्नो कला प्रदर्शन गरेको छैनन्। उनीहरूको डर छ कि यो नृत्यले गर्दा उनीहरूलाई त्यसको उनीहरूको साथीहरूले यस्तो केही गर्छन् कि गर्दैनन् भनेर, कदर गर्छन् कि गर्दैनन् भनेर यसो डर बसेको छ। नृत्यको रिपोर्ट चाहिएको छ मलाई।
मलाई चाहिँ त्यो कृष्णप्रसाद दाईहरूले गाई पाल्नु भएको चाहिँ एकदमै मन पर्यो। अब दुःख गरेर पढी पनि राख्नु भएको रहेछ। अब त्यही भएर त्यसै गरी सबैले मिहिनेत गर्नुभयो भने चाहिँ अब देश विकासमा पनि हेल्प हुन्छ। कुनै कामलाई पनि ठुलो सानो नमानिकन अब त्यसै गरी सबैले गर्नुपर्यो। त्यो नयाँ पुस्ताले चाहिँ अब बच्चाहरूको क्वालिटिजहरू सबै समावेश गरेर अब त्यसरी हेल्प गर्नुभयो भने चाहिँ अब धेरै राम्रो हुन्छ नि। बच्चाहरूको अब के के गर्न सक्छ उनीहरूले, जस्तै त्यो दाजुले अब गर्नुभयो, गाई पाल्नुभयो, अब अरूहरूले पनि त्यसै गरी मिहिनेत गरेर आफ्नो जीविका उपार्जन गर्नुभएको हुन्छ। त्यस्तै त्यस्तै अब उहाँहरू चाहिँ रिपोर्टहरू चाहिँ ल्याउनु भयो भने राम्रो हुन्छ जस्तो लाग्छ।
त्यो बहिनीहरूले त्यो चियाहरू बेचेको त्यस्तो राम्रो लाग्यो, किनभने सानै उमेरदेखि नै यस्तो मेहनत गर्ने बच्चाहरूले पछि गएपछि एकदम बुझ्छ त्यो सबै पीडाहरू अनि राम्रो गर्न सक्छ त्यसैले।
सबैभन्दा मन परेको चाहिँ त्यो ड्रोनको र होमोपोला ग्लाइडरवाला थियो, किनभने बच्चैदेखि साइन्समा फेसिनेटेड थिएँ र इनोभेटिभ कुराहरूले मेरो मन छुन्छ।
आज पनि प्लास्टिक प्रयोग बन्द गरौँ भन्ने अनुरोधका साथ हामी बिदा हुन्छौँ। अर्को अङ्कमा फेरि भेटौँला। अहिलेलाई बाई।